सबै च्यानल युट्युबहरू हेरेर, सोसियल मिडिया हेरेर बस्नुभएको सबै महानुभावहरूलाई म राजेन्द्र चाम्पाङ, म दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको भाइस प्रेसिडेन्ट लगायत म टेक्निकल डाइरेक्टर पनि हो, टेक्निकल कमिटीको डाइरेक्टर र म दार्जिलिङ ताइक्वान्डो एकाडेमीको चिफ कोच। र आज हाम्रो 2019को यो चौथो खेरोगुरी ताइक्वान्डो डिस्ट्रिक्ट च्याम्पियनसिप र थर्ड पुम्से ताइक्वान्डो च्याम्पियनसिप यो हाम्रो डिस्ट्रिक्ट आज 13 तारिकको दिन हेडन हलमा हाम्रो सम्पन्न भयो। यसमा हाम्रो सातवटा क्लब लगायत नानीहरू हाम्रो 160जना पार्टिसिपेट गरेको छ। अब योमा जो हाम्रो सेलेक्ट भएर गोल्ड मेडल जान्छ, उनीहरू स्टेट खेल्नु जान्छ। स्टेटबाट जो जान्छ, त्यहाँदेखि हामी नेसनल जान्छौँ। र म यो च्यानल मार्फत सबैलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो नानीहरूलाई कुनै स्पोर्ट्समा होस्, चाहे तपाईँहरू म्युजिकमा होस्, चाहे डान्समा होस्, तपाईँले एउटा एक्स्ट्रा करिकुलरमा तपाईँहरू लगाइदिनु भयो भने धेरै राम्रो हुन्छ। अहिले त हाम्रो नानीहरू सबैजना फोनमा, मोबाइलमा, ल्यापटपमा मात्रै, कम्प्युटरमा मात्रै झुन्डिरहेको हुन्छ र फिजिकल फिटको लागि चाहिँ तपाईँहरूले नानीहरूलाई स्पोर्ट्सहरू गराइदिनु भयो भने, डान्स गराइदिनु भयो भने, आफ्नो नानीहरूको के के छ, उनीहरूको क्षमता अनुसार हेरेर लगाइदिनु भयो भने चाहिँ राम्रो हुन्छ। र अहिले हाम्रो स्पोर्ट्स दार्जिलिङबाट धेरै कम्ती हुनु गइरहेको छ। यसमा सबै स्पोर्ट्सहरूलाई, स्पोर्ट्सम्यानहरूलाई र स्पोर्ट्स प्रेमीहरूलाई अगाडि आएर तपाईँहरूले पनि यसरी स्पोर्ट्सको च्याम्पियनसिपहरू गरिदिनुहोस्, ब्याडमिन्टन गरिदिनुहोस्, football, volleyball, boxing, karate, kick बक्सिङहरू छ, सबै तपाईँहरूले गराएर आफ्नो डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर स्टेट गएर, स्टेटलाई रिप्रेजेन्ट गरेर नेसनल तपाईँहरूले पुऱ्याइदिने म भन्दै, र यो दार्जिलिङ अहिले हाम्रो एकदमै क्रिटिकल एरिया भइसकेको छ, जसमा कि ड्रग्स बेचबिखन र खाने यहाँ तपाईँको एउटा चलन चलिरहेको छ। 7, 8, 9, 10, 11, 12को नानीहरू पनि ड्रग्समा अहिले सेवन गर्नु थालिसकेको छ। सिगरेट, ड्रग्स, गाँजा, डेनलाइट, यो तपाईँको यो ट्याब्लेटहरू खानिरहेको छ। त्यसलाई चाहिँ यो स्पोर्ट्सपट्टि भयो भने चाहिँ उनीहरू त्योबाट तपाईँहरूको नसामुक्त पनि एउटा हामी दार्जिलिङ बनाउन सक्छौँ। यो विषय म्यासेज चाहिँ मेरो सबै दार्जिलिङ मात्रै नभएर यो संसारमा जति पनि छरेर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ छ र अन्य जातिको पनि हाम्रो दाजुभाइहरूलाई यो ड्रग्सदेखि टाढा भइदिनुहोस् भन्ने हाम्रो यो अवेरनेस पनि एउटा म तपाईँहरूको अगाडि राख्न चाहँदैछु।